हेलो एभ्रिवान, जय मसीह, नमस्ते तपाईहरु सबैजनालाई। कस्तो हुनुहुन्छ? I hope सबैजना ठिकै हुनुहुन्छ होला है। अनि अहिले चाहिँ मर्निङ भइसकिसकेको छ। म चाहिँ अघि उठेर पनि खानाहरू टेकाउँदैछु। आज लेट उठी पठाएँ, सन्डेको दिन चाहिँ जहिले पनि म लेट हुन्छु होइन, त्यही भएर चाहिँ म छिटो खाना बनाउँदैछु। माम टेकाएँ, दाल भिजाएँ, अन्त अब चाहिँ म सब्जी टिप्नुको लागि चाहिँ बारी जाने हो होइन। अनि आज चाहिँ घाम पनि लाग्दैछ, हल्का दिन पनि धुमिरहेको छ, त्यस्तो भइरहेको छ। ल म चाहिँ छिटो गर्छु, अब चाहिँ बारीमा सब्जी टिप्नु जान्छु।
अहिले भने म चाहिँ आएको छु यहाँ सब्जी बारीमा। अब यो साग टिपेर चाहिँ लाने हो अनि यही पकाएर खाने हो होइन। यति धेरै जङ्गल थियो, मैले हिजो अस्ति भर्खर उखालेर चाहिँ यहाँ मैले लाएको छु साग, सिमी होइन, सिमी। अन्त मैले यहाँनिर मुला पनि लाएको छु। मुला मैले यतातिर सबै छरेको थिएँ कि
उम्रेन, के भयो अब बिउै कस्तो खालको नराम्रो पऱ्यो कि क्या नउम्रिने कि चराहरूले खायो कि कमिलाहरूले खायो होइन बिउ चाहिँ, त्यही भएर चाहिँ उम्रेन।
अनि यहाँ चाहिँ छ हाम्रो सिम्बलेको बोट। ल साथीहरू, अब चाहिँ म योहरू टिप्ने। हेर्नुहोस् न, कुखुरा पसेर यस्तो बार्दाखेरि पनि कुखुराले चाहिँ सबै खाइदिएर रिसै उठ्दै हेर्नुहोस् न, ढुट्टै ढुट्टो ढुट्टो पारिदिएको छ, खेदाउँदा खेदाउँदा हुन्छ। कुखुरालाई चाहिँ सकिँदैन जति नै बारेर पनि। हेर्नुहोस् न, यतापट्टि बारे बार छरेर पनि कस्तो पस्छ हौ, रिसै उठ्दो। ल साग त राम्रो छैन, के गर्नु, यस्तै भए पनि कुखुराले झन् ढुट्टो माथि ढुट्टो पारिदिएर। म चाहिँ साग टिप्दै थिएँ होइन, अन्त यहाँनिर चाहिँ यत्रो यत्रो डल्ले खोर्सानी चाहिँ पाकेर रातै भएको रहेछ र जे पनि टिप्नु पर्यो भनेर। यो बोट चाहिँ बुढो बोट हो नि त कि, त्यस्तो राम्रो फलेन, यत्रो यत्रो फलेको थियो कचल्टेको जस्तै, तर यस्तै भयो भने कस्तो पिरो हुन्छ। डल्ले खोर्सानी भनेको चाहिँ डल्ले खोर्सानी नै हो नि त हौ होइन साथीहरू। यसरी पाकेको छ हेर्नुहोस् न, यत्रो यत्रो। चाहिँ यहाँ चाहिँ ज्याम्बेरी पनि फलेर पनि पाक्दैछ। यो बोटले चाहिँ दामी फल दिइरहेको छ होइन, यहाँभन्दा पनि यतापट्टि हेर्नुहोस् ल, ए काली ज्याम्बेरी यो चाहिँ यस्तो यस्तो होचो बोट छ होइन, तर यस्तो मजाले फलिरहेको छ है। ल मैले चाहिँ अब खुर्सानी पनि टिपिसकेँ होइन, साग पनि टिपिसकेँ। मैले भाँडा उयो यो साग लाउने उयो पनि ल्याइनँ, अब केमा लानुपर्ने हो। यस्तो छ साग चाहिँ, त्यस्तो राम्रो त छैन, कचल्टिरहेको छ साग चाहिँ। यति टिपेँ होइन।
ल मैले चाहिँ यति साग टिपेँ होइन, आम्मामा आँखामै घाम आयो। मैले चाहिँ यति टिपेँ साग, हामी तिनजनाको लागि काटेर खाने हो। अनि उब्रेको चाहिँ पापाको लागि पनि टिपिदिएको नि त, त्यही भएर पापालाई पनि लगिदिनु पर्यो, घरमा छैन भनेर चाहिँ अलिक बेसी टिपेको, नभए हामी तिनजना त्यस्तो बेसी लाग्दैन होइन, अलिकति भए भइहाल्छ। ल अब चाहिँ गएर पकाउने हो, हतार हतार ढिलो भइसकिसक्यो। ल अहिले चाहिँ भनेदेखि खानासाना खाएर रेडीसेडी भएर नि निस्केको चर्च होइन, ढिलो भइसकिसक्यो, छिटो गर्दा गर्दा पनि ढिलो भइहाल्यो। अनि हामी चाहिँ दुईजना जाँदैछौँ।
ल साथीहरू, अहिले चाहिँ बेलुका पनि भइसक्यो र खानापिना बनाउँदैछु बेलुकीको होइन। अनि दिउँसो चाहिँ मैले कतिवटा भिडियोहरू पनि गर्नु पाइनँ, क्लिपहरू होइन। चर्च गएँ आएँ, अन्त आएर खाजासाजा खाएर घाँस गएँ, काम साम गरेँ होइन। अनि काम साम गरेर बेलुकी भएर चाहिँ बेलुकीको खानामा चाहिँ मैले चाहिँ बनाउँदैछु सुँगुरको मासु। सुँगुरको मासुमा चाहिँ म लगाउन आँटेको छु यो रायोको साग। आज चाहिँ रायोको साग र सुँगुरको मासु चाहिँ खाने हो साथीहरू। हुन्छ, अनि तपाईँहरूलाई चाहिँ को कोलाई मनपर्छ सुँगुरको मासु र साग चाहिँ होइन, अनि कमेन्ट गरेर भनिदिनुहोस् होला। हुन्छ, आजको मेरो भिडियो चाहिँ यति नै छ, सबैजनालाई बाई बाई।